दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला सप्तरीको राजविराज स्थित जिल्ला कारागार आज बिहानै तनावग्रस्त बनेको छ। त्यहाँका कैदीबन्दीहरूले जेलरको सरुवाको माग गर्दै आन्दोलनमा उत्रिएका छन् भने 5 जना कैदीबन्दीले आत्मदाहको समेत प्रयास गरेका छन्। यसबारे थप अपडेटका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। राजविराज कारागारमा जेलर रूपक मण्डलको सरुवाको माग गर्दै कैदीबन्दीहरू आन्दोलनमा उत्रिएपछि कारागार परिसर तनावग्रस्त बनेको हो। राजविराज नगरपालिका 6 स्थित कारागारमा जेलर मण्डलले चौकीदार नियुक्तिका नाममा ठूलो आर्थिक चलखेल गर्दै कैदीबन्दीहरूबाट रकम असुलेको आरोप लगाउँदै उनीहरू 3 दिनदेखि आन्दोलनमा छन्। यस क्रममा आज पनि कारागारमा विवाद भएको थियो। बिहान विवाद भएपछि 5 जना कैदीबन्दीले मट्टीतेल छर्केर आत्मदाहको प्रयास गरेका छन्। कारागारका रूपक मण्डलका अनुसार 2-3 दिनदेखि नै कैदीबन्दीहरूको आन्तरिक विवाद भइ नै रहेको थियो। सोही विषयमा असन्तुष्ट पक्षले आत्मदाहको प्रयास गरेको उनले जानकारी दिएका छन्। उनका अनुसार अहिले आन्तरिक छलफल भइरहेको छ, सहमति नजिक रहेको पनि उनले बताएका छन्। कुन विषयमा किन विवाद भएको भने उनले खुलाउन चाहेका छैनन्, तर आत्मदाहको प्रयास भएको तर च्याम्बरमै चिकित्सक टोली र एम्बुलेन्स आएको हुनाले कुनै पनि क्षति नभएको उनले दावी गरेका छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी श्याम कृष्ण थापाले भने चौकीदारलाई सामान्य कुटपिट गर्दा विवाद भएको जानकारी दिए। कैदीलाई सम्झाइ बुझाइ गर्दा अहिले अवस्था नियन्त्रणमा रहेको पनि उनले बताएका छन्। सबैसँग सम्मान व्यवहार हुनुपर्ने कैदीहरूको माग रहेको उनले बताएका छन्। प्रहरीभित्र जान खोज्दा आत्मदाहको प्रयास गरेको उनको भनाइरहेको छ। तर आन्दोलनरत कैदीबन्दीहरूले जेलर मण्डलको तत्काल सरुवा र घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। आन्दोलन नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेपछि स्थिति थप तनावपूर्ण बनेको थियो। त्यस क्रममा केही कैदीबन्दीहरूले शरीरमा मट्टीतेल खन्याएर आत्मदाहको प्रयास गरेका छन्। कैदीबन्दीहरूले आत्मदाहको प्रयास गर्न थालेपछि प्रहरी पछि हटेको बुझिएको छ। राजविराज नगरपालिका 15 मुसहर्नियाका कैदी धर्मेन्द्र प्रसाद शाहले आफूलाई चौकीदार बनाइदिने भनी चौकीदार कामेश्वर यादवले गत जेठ 5 गते कारागार बाहिरका विनोद यादव भन्ने व्यक्ति मार्फत जेलर मण्डलको नाउँमा आफूसँग 5 लाख घुस लिएको आरोप लगाएका छन्। घटनापछि कारागार परिसरमा ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। सुरक्षा संवेदनशीलताका कारण देखाउँदै सञ्चारकर्मीहरूलाई समेत घटनास्थलमा पुगेर समाचार सङ्कलन गर्न पनि अवरोध गरिएको छ। यता रकम उठाएको विषयमा विवाद चर्किएपछि चौकीदार यादवको झुम्का कारागारमा सरुवा गर्ने तयारी गरेपछि बी ब्लकका कैदीहरू कुटपिटमा परेका हुन्। जिल्ला प्रशासन कार्यालय सप्तरीका प्रमुख जिल्ला अधिकारी रामकृष्ण थापाले कारागारको शान्ति सुरक्षा कायम गर्न प्रहरी भित्र पस्न खोजेपछि कैदीबन्दीहरूले शरीरमा मट्टी तेल खन्याएको स्वीकारेका छन्। अहिले सम्झाइ बुझाइ गर्दा अवस्था सामान्य बनेको पनि उनले जानकारी दिएका छन्। उनका अनुसार बी ब्लकका चौकीदार राम रिजनले कैदीबन्दीहरूलाई समानुपातिक व्यवहार नगरेको आरोपमा झगडा भएको हो। हामी यसबारेमा थप अपडेटका साथ यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।